Can I start? Can I start, please? Can you tell me? एकदम टफ टपिक्स हो, एकदम गाह्रो छ and one of the most important topics, सबभन्दा इम्पोर्टेन्ट टपिक्स पनि हो नर्भस सिस्टम। न्युरोन लास्ट क्लासमा पढाएको थिएँ, neuron. Okay, this one is nervous system. हेर्नु है, बेसिक कन्सेप्ट। सकेसम्म सुरुमा फर्स्टमा डेप्थमा छिर्न नखोज्नु, मैले यसलाई दुईटा स्टेपमा पढाउँछु। 90% कभर गर्छु थ्योरीमा र रिमेनिङ 10% म अब्जेक्टिभबाट कभर गर्छु है। धेरै मैले जे पढाएको छु त्यही बेसमा टेक्नुहोस्, एक्जाममा त्यसैबाट सोध्छ। Simply look here, nervous system is divided into the two type. Nervous system divided into two type. First one is central nervous system and another one is peripheral nervous system. यहाँ हेर्नु है, नर्भस सिस्टम कति टाइपको छ? दुईटा। एउटा के? Central nervous system. First one is central nervous system, another one is peripheral nervous system. यहाँ हेर्नु, peripheral nervous system divided into the two type. First one is autonomic nervous system and another one is somatic nervous system. हेर्नु है क्लासिफिकेसन। फर्स्टमा यदि ब्रेन टाउको भित्र छ भने अथवा हेड रिजनमा छ भने this one is central nervous system. Head region भन्दा अरूतिर छ भने this one is peripheral nervous system. Central nervous सिस्टममा दुईटा कुरा छ, एउटा ब्रेन अर्को स्पाइनल कर्ड। एउटा के ब्रेन, अर्को के स्पाइनल कर्ड। र सिम्पली पेरिफेरल नर्भस सिस्टम दुईटा छ, एउटा अटोनोमिक अर्को somatic. Autonomic nervous system either it is sympathetic nervous system, हेर्नु है त, autonomic nervous system either it is sympathetic nervous system and it is parasympathetic nervous system. Somatic nervous system can be, हेर्नु है त, somatic nervous system can be either it is spinal, spinal कर्डबाट निस्को भने त्यसलाई के भने स्पाइनल, यदि हेडबाट निस्को भने क्रानियमबाट निस्को भने त्यसलाई के भने क्रानियल। सिम्पली यति बुझ्नु। नर्भस सिस्टम कति टाइपको छ? दुईटा, एउटा के सेन्ट्रल अर्को के पेरिफेरल। सेन्ट्रल नर्भस सिस्टम पनि कति टाइपको? दुईटा, एउटा के ब्रेन अर्को के स्पाइनल कर्ड। ब्रेन पनि कति टाइपको छ? तिनटा। एउटा याद गर्ने फोर ब्रेन, हेर्नु है त, फोर ब्रेन, अर्को मिड ब्रेन, अर्को hind brain. Fore brain, mid brain, hind brain. Brain is called cephalon, encephalon. Encephalon is brain. ब्रेनको अर्को नाम के रहेछ? इन्सेफालन। यदि सबभन्दा अगाडि छ भने त्यसलाई के भन्ने? सबभन्दा अगाडि छ भने this one is pro भनेको सबभन्दा पहिला बनेको, that is called prosencephalon. Prosencephalon. बिचमा बनेको छ भने त्यसलाई के भन्ने? मेसो भनेको बिचमा, this one is mesencephalon. सबभन्दा पछाडि बनाएको छ भने त्यसलाई के भन्ने? रोम्बो भनेको सबभन्दा पछाडि, this one is rhombencephalon. Encephalon is brain. याद गर्नु फर्स्टमा, हेर्नु है, फर्स्टमा सिम्पली सेन्ट्रल नर्भस सिस्टमलाई दुईटामा क्लासिफाई गर्नु, एउटा सेन्ट्रल अर्को पेरिफेरल। सेन्ट्रल पनि कति टाइपको? दुईटा, एउटा ब्रेन अर्को स्पाइनल कर्ड। एउटा के रहेछ ब्रेन, अर्को के रहेछ स्पाइनल कर्ड। ब्रेन कति टाइपको? तिनटा, that is fore brain, mid brain, hind brain. ब्रेनको अर्को नाम के रहेछ? इन्सेफालन। फोर ब्रेन भनेको सबभन्दा पहिला अगाडि छ, this one is prosencephalon. Prosen, pro भनेको पहिला, प्रोसेनसेफालन। बिचमा छ भने मेसो, मेसेनसेफालन र सबभन्दा पछाडि छ भने that is called rhombencephalon. यति याद गर्नु। पेरिफेरल नर्भस सिस्टम कति टाइपको? दुईटा, either it is autonomic or somatic. Autonomic पनि it can be sympathetic, it can be parasympathetic. Somatic भनौँ भने either it is spinal nerve or it is cranial nerve. हेर्नु है त, or either it is spinal nerve or it is cranial nerve. Simply this one is the classification of the nervous system. अब यसलाई सिम्पली यहाँ हेर्नु है त, यो फिगरमा हेर्नु त, यो ब्रेनलाई इम्ब्रायोलोजीबाट आएको हो कि। फोर ब्रेनलाई के भन्ने भने मैले, फोर ब्रेन is प्रोसेनसेफालन। हेर्नु है त, fore brain is Prosencephalon. Mid brain is called mesencephalon. Mid brain is called mesencephalon. Hind brain is called rhombencephalon. ल भन्नु त, सबभन्दा अगाडिको के रहेछ? प्रोसेन्सेफालन। मिड ब्रेनलाई के भन्ने? मेसेन्सेफालन। हाइन्ड ब्रेनलाई के भन्ने? रोम्बेन्सेफालन। प्रोसेन्सेफालनको लागि प्रो जहिले पनि टेडी याद गर्ने है त, टिइडिआई टेडी। टेडीको टिईबाट टेलेन्सेफालन, डिआईबाट डायन्सेफालन। प्रोसेन्सेफालन फोर ब्रेन पनि दुईटामा डिभाइड हुन्छ। Pro is always tedi, tedi टिइडिडिवाईलाई टिइडिआई बनाएको। टेडीको टिईबाट टेलेन्सेफालन, टेलेन्सेफालन is cerebrum. हेर्नु है त, cerebrum. Another one is diencephalon. डायन्सेफालनलाई डायन्सेफालनै भन्छ। डायन्सेफालनको तीनवटा पार्ट छ, एउटा के थ्यालामस, अर्को के हाइपोथ्यालामस, अर्को के इपिथ्यालामस। म भन्न लगाउने हो सिधै, यो त सिधै म्युट गर्ने हो, भन्न लगाउने हो। मेसेन्सेफालनले के बनाउँछ? Mid brain. रोम्बेन्सेफालन भनेको हाइन्ड ब्रेन हो कि होइन? रोम्बेन्सेफालनको you can remember is mummy मेम्मी may my, me my गराए पनि हुन्छ। मिईबाट मेटेन्सेफालन, माईबाट माइलेन्सेफालन। मेटेन्सेफालनमा दुईटा छ, एउटा पोन्स, अर्को सेरिबेलम। माइलेन्सेफालन माइलेन लु medulla oblongata. Myelencephalon is medulla oblongata. Simply point number 1. Brain कति टाइपको? रिप्लाई गर्नुपर्छ है, यो नर्भस सिस्टमसम्म मलाई फर्स्ट लेटर भए पनि रिप्लाई गर्नुपर्छ। ब्रेन कतिवटा पार्टमा डिभाइड गर्नुभयो? तिनवटा। सबभन्दा ब्रेनको अर्को नाम के हो? फर्स्टमा त भनिदिनु, ब्रेनको अर्को नाम के हो? Another name of brain is called I होइन, encephalon. Another name of brain is called encephalon. In भनेको भित्र, सेफालन भनेको टाउको, टाउको भित्र छ, so it is called encephalon. सबभन्दा फर्स्टमा अगाडितिर छ भने त्यसलाई के भन्ने? प्रो। बिचमा छ भने के भन्ने? मेसो। सबभन्दा पछाडि छ भने के भन्ने? Rhombo, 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 rhomb. Okay, pros plus encephalon, pro plus encephalon के हुन्छ? प्रोसेन्सेफालन। मेसो प्लस इन्सेफालन के हुन्छ? मेसेन्सेफालन, मेसेन्सेफालन। रोम्बो प्लस इन्सेफालन के हुन्छ? Rhombencephalon. Prosencephalon, mesencephalon, rhombencephalon. Prosencephalon, mesencephalon, rhombencephalon. Okay, now tell me, fore brain पनि, fore brain is prosencephalon. Fore ब्रेनलाई कतिवटामा क्लासिफाई गर्न मिल्ने रहेछ? फोर ब्रेन is जसले पनि tedi. Fore brain is tedi, TEDI tedi, or you can remember is DITE diet. Standard सम्झ्यो भने हामीले चाहिँ डाइट भनेर पढाएको थियौँ। DITE diet खानेकुरा हो कि होइन? डाइटको डिआईबाट डायन्सेफालन, डाइट भन्ने सम्झिने हुन्छ। टिईबाट टेलेन्सेफालन, डाइट भन्ने सम्झ्यो भने डिआईबाट डायन्सेफालन, टिईबाट टेलेन्सेफालन। टेलेन्सेफालनको अर्को नाम के रहेछ? टेलेन्सेफालनको अर्को नाम सेरिब्रम। डायन्सेफालनको कतिवटा पार्ट रहेछ? तिनवटा। एउटा के थ्यालामस, अर्को के हाइपोथ्यालामस, अर्को के इपिथ्यालामस। इपिथ्यालामस। मेसेन्सेफालनले के बनाउने? Mid brain. मेसेन्सेफालनले के बनाउने? Mid brain. रोम्बेन्सेफालन पछाडि मी, मी भनेको मलाई, माई भनेको मेरो, हाइन्ड ब्रेन देऊ। मी my, मीको मेटेन्सेफालन, मेटेन्सेफालन, माईको माइलेन्सेफालन। मम्मी सम्झे पनि मम्मी, मम एम मेटेन्सेफालन, माईको myelencephalon. Myelencephalon is medulla oblongata, myelencephalon is medulla oblongata, metencephalon is pons and cerebellum. Metencephalon is pons and cerebellum. यहाँ हेर्नु, look here in this question, यो एन्सर नबिगार्नु होला। Which of the following structure, which of the following structure Following structure belongs to, which of the following structure belongs to metencephalon, metencephalon, cephalon. Which of the following structure belongs to metencephalon? Option number A, cerebrum. Option number B, midbrain, midbrain. Option number C, medulla, medulla. Option number D, pons. Answer is, answer is, answer is, answer is pons. Okay, next question. Incorrect statement is, incorrect statement is, option number A, prosencephalon, prosencephalon, forebrain, forebrain. Option number B, option number B, telencephalon, telencephalon, cerebellum, cerebellum. Option number C, metencephalon, metencephalon, pons, cerebellum, cerebellum. Option number D, rhombencephalon, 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 hindbrain. Answer is, answer is, answer is. Can you please tell me? Answer is prosencephalon is forebrain. Correct or incorrect? Prosencephalon is forebrain. Rhombencephalon is hindbrain. Mesencephalon भनेको भयो, मेसेनसेफालन भनेको भयो, इन्सेफालन भनेको ब्रेन हो नि त, मेसेन भनेको मेसो बिचको mid brain. Metencephalon is pons and cerebellum. Telencephalon cerebellum होइन कि, this one is cerebrum, cerebellum होइन, this one is cerebrum. अब सिम्पली यहाँ हेर्नु है त, सिम्पली नर्भस सिस्टमलाई कति टाइपमा क्लासिफाई गर्न मिल्ने रहेछ? नर्भस सिस्टमलाई classification of nervous system, can you please tell me? दुईटा, एउटा के? First one is central, central, another one is peripheral, central, peripheral. Central nervous system कति टाइपको रहेछ? सेन्ट्रल नर्भस सिस्टम कति टाइपको रहेछ? दुईटा, एउटा के? ब्रेन, ब्रेन, अर्को के? Spinal cord. हेर्नु है, स्पाइनल कर्ड, यहाँ हेर्नु त, स्पाइनल कर्ड। सिम्पली ब्रेनको नि कति टाइप छ? Types of brain, now tell me, ब्रेनको नि कति टाइप छ? ब्रेनको कति टाइप छ? ओके, यो क्रिस्टल भनेर जो इन्टर गर्नु भएको छ नि, क्रिस्टल भनेर नाम चेन्ज गर्नु, हजुरको रजिस्टर भएको नाम, रजिस्टर भएको नाम चेन्ज गर्नु। ब्रेन तिनवटा, फोर ब्रेन, अर्को के? Mid brain, fore brain, mid brain, mid brain, another one is hind brain. ब्रेनलाई तिनवटामा डिभाइड गर्ने रहेछ, fore brain, mid brain, hind brain. Fore ब्रेनलाई development हुँदा यसलाई के भन्ने? फोर ब्रेनको नाम प्रोसेन Prosencephalon. Mid brain के रहेछ? Mid brain is mesencephalon, cephalon. Hind brain is called, hind brain को नाम के हो त? रोम्बेनसेफालन, रोम्बेनसेफालन, सेफालन। हेर्नु है त। ओके, now tell me, प्रोसेनसेफालन मा के के हुन्छ? डाइट भन्ने सम्झिने, DITE, diet. दुईटामा डाइटको डिआईबाट डायनसेफालन, डायनसेफालन, डायनसेफालन। अर्को के रहेछ त? Another one is telencephalon, telencephalon. हेर्नु है, यो बुझिसकेपछि बल्ल नर्भस सिस्टम बुझ्ने हो, यदि बुझेन भने त कामै छैन। टेलेन्सेफालनको अर्को नाम के रहेछ? Can you tell me? And the name of telencephalon is cerebrum. Telencephalon के रहेछ? सेरिब्रम। डायनसेफालनको कतिवटा पार्ट छ? डायनसेफालनलाई यदि हजुरको रुम मान्नुभयो भने रुमको माथिको छाना के हो? इपिथ्यालामस। मभन्दा माथिको छाना के हो? इपिथ्यालामस। यहाँ हेर्नु है त, म बसेको बिचको बस्ने ठाउँलाई के भन्ने? That is called hypothalamus. फ्लोरमा बसेको हो नि त, हाइपोथ्यालामस। साइड साइडमा दुईटा वाल छ मेरो रुममा, मेरो रुममा मात्र होइन हजुरकोमा पनि, त्यसलाई के भन्ने? दुईटा वाल छ, त्यसलाई के भन्ने? This one is thalamus, thalamus. याद गर्नु है त। ब्रेनलाई तिनवटामा डिभाइड गर्ने रहेछ, एउटा के फोर ब्रेन, एउटा के फोर ब्रेन, अर्को के मिड ब्रेन, एउटा के फोर ब्रेन, अर्को के मिड ब्रेन, अर्को के hind brain. Fore brain, mid brain, hind brain. Fore ब्रेनलाई के भन्ने? प्रोसेनसेफालन। मिड ब्रेनलाई के भन्ने? मेसेनसेफालन। हाइन्ड ब्रेनलाई के भन्ने? Rhombencephalon. Prosencephalon that is fore ब्रेनमा पनि कतिवटा रहेछ? दुईटा, एउटा के डायनसेफालन, अर्को के टेलेन्सेफालन। डायनसेफालन पनि कति टाइपको छ? तिनटा, epithalamus, thalamus, hypothalamus. Now telencephalon के रहेछ? Telencephalon is cerebrum. Another one is hind brain. Hind ब्रेनलाई दुईटामा क्लासिफाई गर्न मिल्छ। के केमा क्लासिफाई गर्न मिल्छ? Can you tell me? Hind ब्रेनलाई मैले के भने सम्झेको थिएँ? मी, मलाई, my, my, myelencephalon, myelencephalon, cephalon, myelencephalon. मीको एमबाट मेटेनसेफालन, एमबाट मेटेनसेफालन। ओके, मेटेनसेफालनमा के के हुन्छ? Pons and cerebellum, cerebellum. माइलेनसेफालनमा के हुन्छ? माइलेनसेफालनमा मेडुला, माइलेनसेफालनमा मेडुला। यो अपोजिट भएको छ, सुरुमा चाहिँ मेटेनसेफालन हुन्छ, लास्टमा माइलेनसेफालन हुन्छ। मैले यो जस्ट अपोजिटमा राखेको छु। यहाँ हेर्नु है त, simply which of the following is the, which of the following, which of the following is not a part of, is not the part of, not the part of hindbrain, hindbrain. Option number A, pons. Option number B, cerebellum, cerebellum. Option number C, diencephalon, diencephalon, cephalon. Option number D, option number D, medulla. Answer is माथि is not the part छ है, माथि नट छ कि सिधै के सोधेको छ त्यो पनि याद गर्नु पर्यो। Which of the following is not a part of hindbrain? Answer is diencephalon. Now tell me, diencephalon is the part of, diencephalon is the part of forebrain. Next question, which of the following is Is not a part of forebrain, part of forebrain, forebrain. Option number A, cerebrum, cerebrum. Option number B, thalamus, thalamus. Option number B, C, hypothalamus, hypothalamus. Option number D, pons. Answer is pons. Now tell me, cerebrum is, यसलाई के भन्ने? Cerebrum is diet telencephalon, telencephalon, cephalon. Now tell me, thalamus and hypothalamus along with epithalamus combinedly called diencephalon, diencephalon. These are the part of, यो दुईटा के को पार्ट हो त? These are the part of the forebrain, forebrain, forebrain. Simply look here. This one is cerebral hemisphere. Yeah, no, this structure is cerebral hemisphere, cerebral hemisphere. Yeah, no. This one is largest part हो. This one is cerebral hemisphere, cerebral hemisphere. यसको भित्रतिर पछाडिपट्टि यहाँ हेर्नु त, यसको अलिकति तलतिर के हुन्छ? This one is यो क्रस सेक्सन हो, यसरी काट्या हो। Thalamus, thalamus, these are the thalamus, तल हाइपोथ्यालामस, इपिथ्यालामस, अनि यसको साइड साइडमा this one is cerebrum, cerebellum, cerebellum, र यो बिचमा के हुन्छ त? This structure is called medulla. This structure, यो बिचको स्ट्रक्चर छ नि, this structure, यो बिचमा के छ? Medulla. This one is medulla. Side साइडमा यो मेडुला हो, मेडुला। यो दुईटा के हो त? Cerebellum, cerebellum. अलिकति अगाडि के छ त? यहाँ हेर्नु है त, यहाँ स्ट्रक्चर मैले यहाँ देखाउँदैछु। योभन्दा अगाडि this structure is called, green कलरले देखाएँ, this structure is called pons, pons, pons. र योभन्दा नि अगाडि के हुन्छ? मैले यो पिङ्क कलरले देखाएँ, this structure is called mid brain. हेर्नु है त, this structure is called mid brain. हेर्नु त, ठ्याक्कै स्टेम डन्डी जस्तो के के देख्नु भएको छ यहाँ? डन्डी जस्तो हेर्दाखेरि स्टेम जस्तोको के के देख्नु भएको छ? स्टेम, स्टेम भनेको प्लान्ट ट्रीको दाउरा भन्नुहुन्छ नि, डन्डी जस्तो के के मिलेर बनाएको छ? सबभन्दा अगाडि के छ? यो मिड ब्रेन, पोन्स, मिड ब्रेनले बनाएको छ। जे देख्नुभयो त्यही भन्नु न। मिड ब्रेन, बिचमा पोन्स, तलतिर डन्डी जस्तो के छ? मेडुला। सेरिब्रम र सेरिबेलम भनेको बाहिर निस्किया हुन्छ, ब्रेन स्टेम बन्दैन। Now tell me, brain भनेको ब्रेन स्टेम भनेको दाउरा, डन्डी। ब्रेनको डन्डी के के मिलेर बनाउने रहेछ? This one is सबभन्दा mid brain, mid brain, hind ब्रेनको दुईटा पार्ट, एउटा के पोन्स, पोन्स, अर्को के medulla, pons and medulla. Okay, यति क्लियर भयो कि भएन? टेल मी, यसमा केही डाउट छ भने मलाई भनिदिनु। क्लियर भएको भए इमो पठाइदिनु। ब्रेनको क्लासिफिकेसन, सेन्ट्रल नर्भस सिस्टम दुईटा, हाँसेको इमो पठाइदिनु क्लियर छ भने, नाइ भने रोको इमो पठाइदिनु। Brain, spinal cord, brain, spinal cord, ब्रेनको तिनटा, fore brain, mid brain, hind brain, prosencephalon, mesencephalon, rhombencephalon, rhombencephalon. अब हेर्नु त, प्रोसेन भनेको अगाडि, प्रोसेनसेफालनमा डाइट, डिआइटिई, डाइट, डाइटको डिआईबाट डायनसेफालन, टिईबाट टेलेन्सेफालन। डाइन भनेको रुम हो, हजुर बसेको रुम, छाना इपिथ्यालामस, बसेको ठाउँ हाइपोथ्यालामस, साइड साइडमा दुईटा वाल छ, thalamus, thalamus. Another one is टेलेन्सेफालन भनेको सेरिब्रम भयो, मेसेन्सेफालन भनेको मिड ब्रेन, हाइन्ड ब्रेन भनेको रोम्बेन्सेफालन, रोम्बेनको लागि मी my, मीबाट मेटेन्सेफालन, माईबाट माइलेन्सेफालन, मेटेन्सेफालनबाट पोन्स र सेरिबेलम, माइलेन्सेफालनबाट मेडुला। यति क्लियर भयो कि भएन? यसमा केही डाउट छ कि छैन? ल भन्नु, यति क्लियर भयो कि भएन? This one is prosencephalon, बिचमा मिड ब्रेन मेसेन्सेफालन, सबभन्दा पछाडि रोम्बेन्सेफालन, रोम्बेन। यति क्लियर, फर्स्टमा यति क्लियर भयो भने मात्रै अरू बुझिन्छ के। सबैले रिप्लाई गर्नु है, पछि लास्टमा मैले बुझिनँ भन्ने होइन। ओके, आज ओभरभ्यू मात्रै हो, यति भोलि पर्फेक्ट भएर आउनुपर्छ अनि मात्रै भित्र पेनिट्रेट गर्छ। And the one is peripheral nervous system. हेर्नु है त, and the one is peripheral nervous system. Peripheral nervous system कति टाइपको? पेरिफेरल नर्भस सिस्टम कति टाइपको रहेछ ल भन्नु त। पेरिफेरल नर्भस सिस्टम दुईटा, एउटा के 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 रहेछ? पेरिफेरल नर्भस सिस्टम दुईटा टाइप के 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 रहेछ? एउटा के अटोनोमिक, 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 अर्को के रहेछ त? Somatic. Autonomic and somatic. Somatic पनि कति टाइपको रहेछ? Can you tell me? Somatic पनि कति टाइपको रहेछ? दुईटा, एउटा के स्पाइनल, स्पाइनल, स्पाइनल कर्ड भनेको कहाँबाट निस्किने रहेछ? अराइज फ्रम, कहाँबाट निस्क्यो भने स्पाइनल नाम राखिदिएको होला। Arise from spinal cord, arise from spinal cord, spinal cord. Another one is cranial. किन क्रानियल नाम राखिदिएको होला? Can you tell me why cranial? क्रानियलको नाम किन? Cranial is why this is cranial, come from brain or head. Cranium भनेको हेड होइन, ब्रेनबाट निस्को भने क्रानियल रहेछ, ब्रेनबाट निस्को भने स्पाइनल कर्डबाट निस्को भने स्पाइनल। अब हेर्नु त, स्पाइनल कर्डबाट कति निस्किन्छ spinal nerve? 31 pairs, 31 pairs of spinal nerve, 31 pairs. ब्रेनमा कति निस्किन्छ? 12 pairs of cranial nerve. हेर्नु है त, हामीमा चाहिँ ब्रेनमा चाहिँ 12 pairs of cranial nerve, 12 pairs of cranial nerve, cranial nerve. Okay, now tell me, फ्रगमा कति होला क्रानियल नर्भ? एम्फिबियामा फ्रगमा चाहिँ हामीमा 12 हो भने फ्रगमा 10 पेयर्स, फ्रगमा चाहिँ 10 पेयर्स। राना टिग्रिना भनेर इन्डिकेटै गरेको छ भने के लगाउनु? राना टिग्रिना भनेर सोधेको छ भने कति? ल यो मिलाउनु भयो भने चक्लेट दिन्छु। अब चक्लेट पनि विश्वास गर्नुहुन्न जस्तो लाग्छ। राना टिग्रिना भनौँ भने 9 पेयर्स। Are you sure? म डाउटफुल छु है। Are you sure or not? 9 pairs. Rana tigrina 9 pairs. अब हेर्नु है त, अटोनोमिक पनि दुईटा, पहिला यसको कन्सेप्ट क्लियर होस् अनि मात्रै भित्र छिर्ने हो के। अटोनोमिक दुईटा, एउटा के सिम्प्याथेटिक, सिम्प्याथेटिक, अर्को के पारासिम्प्याथेटिक, पारासिम्प्याथेटिक। पहिला यति क्लियर हुनु। पेरिफेरल नर्भस सिस्टम दुईटा, एउटा के अटोनोमिक, अर्को के सोमाटिक।
अटोनोमिक दुईटा, एउटा सिम्प्याथेटिक अर्को प्यारासिम्प्याथेटिक, सोमाटिक पनि दुईटा। स्पाइनल कर्डबाट निस्किया छ भने, ब्रेनबाट निस्किया छ भने क्रानियल। स्पाइनलको नर्भको नम्बर कति? 31 पेयर्स। क्रानियल नर्भको नम्बर कति रहेछ? क्रानियल नर्भको नम्बर कति? 10 12 पेयर्स, फ्रगमा 10 पेयर्स, रानामा 9 pairs. Spinal cord are both sensory and motor, mixed हुन्छ। Spinal cord are all, spinal nerve are always mixed. Sensory पनि हुन्छ। मिक्स भन्नुको मिनिङ के हो? यो सेन्सरी पनि हुन्छ, यो मोटर पनि हुन्छ, दुइटै काम गर्छ। All spinal nerves are mix, 31 pairs है। तर क्रानियलको काम के हो त? क्रानियल आइदर सेन्सरी हुन्छ, सेन्सरी मात्रै काम गर्छ, सेन्सरी मात्रै, अर मोटर मात्रै काम गर्छ, अर बोथ दुइटै काम गर्छ, अथवा मिक्स्ड सेम हो। Cranial nerve can be sensory, can be motor, can be mix, तर spinal nerves are always mix. Okay, कुन कुन क्रानियल नर्भ सेन्सरी हुन्छ? सेन्स अर्ग्यानबाट, सेन्स अर्ग्यान पाँचवटा छ कि छैन? सेन्स अर्ग्यानबाट सिग्नल लिएर जाने क्रानियल नर्भ चाहिँ सेन्सरी। यो क्लु हो है, that is the millions dollar point, याद गर्नु, मिलियन्स डलर पोइन्ट हो यो, you have to remember. Sense organ आँखा, सेन्स अर्ग्यान त थाहा छ नि, आँखा। अर्को सेन्स अर्ग्यान के हो? आँखाबाट सिग्नल लाने। अर्को नोज हो कि होइन? अल्फ्याक्सन, अल्फ्याक्ट्री, आँखाको अप्टिक, नाकको अल्फ्याक्ट्री, आँखाको अप्टिक। अर्को कान हो कि होइन? सुन्ने काम, that is called vestibulo cochlear. Vestibule र कक्लियर कानमा हुन्छ कि हुँदैन? सेन्स अर्ग्यान पढ्नु भएन? भेस्टिबुल र कक्लियर कानमा हुन्छ कि हुँदैन? भेस्टिबुलो कक्लियर। अर्को के हो त? टङ, टङबाट लाने, टङबाट लाने के हो? Can you tell me? टङबाट signal केले लान्छ? टेस्ट लाने ग्लोसो फ्यारिन्जियल हो र, ग्लोसोफ्यारिन्जियल, ग्लोसोफ्यारिन्जियल। हाइपोग्लोसल त मोटर हो, Hypoglossal is motor. Glossopharyngeal sensation लाने, टेस्ट थाहा पाउने त ग्लोसोफ्यारिन्जियलले हो नि, काम त थाहा पाउनु पर्यो नि। अब मैले यो कुरा चाहिँ मैले स्लाइडमा देखाउँदैछु, हेर्नु है त, फर्स्टमा बुझ्ने ट्राई गर्नु। लुक here, कतिवटा छ? दुईटा। Peripheral nervous system either somatic or autonomic, autonomic sympathetic, parasympathetic. कुनै बुकले चाहिँ इन्टेरिक पनि भन्छ, छुट्याइदिन्छ। अब अझै स्ट्यान्डर्ड तरिकाले बुझ्ने हो भने सिम्प्याथेटिक प्यारासिम्प्याथेटिक बाहेक इन्टेरिक पनि भन्न मिल्ने रहेछ है त। इन्टेरिक पक्नु, सिम्प्याथेटिक प्यारासिम्प्याथेटिक म पछि पढाउँछु, पहिला चाहिँ स्पाइनल एन्ड क्रानियल। यो स्पाइनल कर्ड हो, यहाँ हेर्नु त, this one is spinal cord. Look here, this one is spinal cord, spinal cord. यहाँ हेर्नु है त, स्पाइनल कर्डबाट निस्किनलाई के भन्ने? स्पाइनल कर्डबाट निस्केको छ भने त्यसलाई के भन्ने भनेको थिएँ? के भन्ने भनेको थिएँ? Spinal. Now tell me, neck रिजनबाट कतिवटा निस्किन्छ? नेकबाट, नेक रिजनबाट कतिवटा निस्किन्छ? सर्भाइकल भर्टिब्राको नम्बर कति हो? सर्भाइकल भर्टिब्राको नम्बर, सर्भाइकल भर्टिब्राको नम्बर 7। तर हेर्नु है, एउटा यता एउटा साइडमा एउटा, अर्को साइडमा अर्को, दुईटा, तिनटा, चारवटा, पाँचवटा, पियरमा है, 5 6 7 8। Look here, नर्मल्ली C7 हुनुपर्ने हो सर्भाइकल भर्टिब्रा C7, तर सर्भाइकल रिजनबाट नर्भ कति निस्किन्छ? 8वटा, C8। Thoracic भर्टिब्राको नम्बर कति पढाएँ मैले? थोरासिक भर्टिब्रा, यो थोराक्स हो, यो रिब्स हो, हेर्नु त। थोरासिक भर्टिब्राको नम्बर कति? T12। जति भर्टिब्रा त्यति, एक्सेप्ट सर्भाइकल, सर्भाइकलमा त एक बढी हुन्छ। त्यहाँबाट कतिवटा स्पाइनल नर्भ आउँछ? 12 पियर्स, 8 पियर्स आयो सर्भाइकलबाट, थोरासिकबाट कति आयो? 12 पियर्स। लम्बार भर्टिब्राको नम्बर कति हो? L5 भने पढेको कि होइन? लम्बार भर्टिब्राको नम्बर L5, त्यही भएर यहाँबाट कति आयो? 5 पियर्स। अब स्याक्रल भर्टिब्राको नम्बर कति हो? स्याक्रल भर्टिब्राको नि 5, त्यही भएर यहाँबाट कति आयो? 5 पियर्स, 5 पियर्स। कोकिक्सको नम्बर कति हो त? 1, कोकिक्स 1 फ्युज भएर त्यहाँबाट कति आयो? 1 पियर्स। ओके, भर्टिब्रल फर्मुला कति रहेछ मान्छेको? C7 T12 L5 S5 C1, ब्राकेटमा किन देखाएको त? फ्युज भएर। C7 T12 L5 C7 T12 L5 S5 C1, ब्राकेटमा देखाएको रिजन फ्युज भएर। देख्नु भएन कि क्या हो यो लेखेको त यार, ध्वस्तै पो भयो त। देख्नु भएको छ? अलि जुम गरेर हेऱ्यो भने देखिन्छ? छ, देखिएको छ? त्यसो भए आँखा कडा रहेछ माने। म आफैले लेखे लेखे आफैले देखिनँ कि। 8 पियर्स, C7 हो, त्यही पनि 8 पियर्स आएको छ, एउटा बढी आउँछ, एउटा बढी। And the one is T12, त्यही भएर ठ्याक्कै 12 पियर्स आउँछ। And the one is L5, ठ्याक्कै कतिवटा आउँछ? 5 पियर्स आउँछ। भर्टिब्रासँग करस्पोन्ड गर्नु, एक्सेप्ट सर्भाइकल, सर्भाइकलमा चाहिँ एउटा बढी राख्ने। S5 ठ्याक्कै कति आउँछ? 5 पियर्स आउँछ, 5 पियर्स, 5 पियर्स। कोकिक्स एउटा, त्यही भएर कति हुन्छ? 1 पियर्स। भर्टिब्रल फर्मुला कति रहेछ? C7 T12 L5 S5 C1। Spinal को फर्मुला सर्भाइकल कति? C8 भन्दै जानु त। स्पाइनल नर्भको फर्मुला भन्दै जानु। स्पाइनल नर्भको फर्मुला C8, reply गर्नु न। टी कति हुन्छ? टी कति हुन्छ? T12 L5 S5 C1। ठ्याक्कै यो फर्मुला एउटा ठ्याक्कै भर्टिब्रल फर्मुलासँगै मिल्छ, तर सर्भाइकलमा चाहिँ एउटा बढी हुन्छ। Spinal nerve, cervical spinal nerve चाहिँ एउटा बढी हुने रहेछ। It's about the spinal nerve. यहाँ हेर्नु है त, look here. In case of spinal nerve, spinal nerve के हुने रहेछ? नम्बर कति हुन्छ भन्नु त? नम्बर हामीमा 31 पियर्स, 31 पियर्स। सर्भाइकल कति रहेछ? सी भनेको cervical, cervical that is C8, cervical कति? 8। एन्ड the one is थोरासिकको number कति हुने रहेछ? थोरासिकको नम्बर 12, T12 पियर्समा है त, 12 pairs, 12 pairs. And the one is lumbar, lumbar, लम्बारको number कति रहेछ? लम्बारको नम्बर L5, this one is 5 pairs. And the one is sacral, स्याक्रलको number कति रहेछ? स्याक्रल S5, sacral पनि कति? 5 pairs, 5 pairs. And the one is caudal or coccyx, फ्युज भएर एउटा हुन्छ, त्यही भएर 1 pairs, 1 pairs. Total कति भयो त? Total 31 pairs. In case of rabbit, ऱ्याबिटमा के भन्ने? ऱ्याबिटमा 37 pairs, 37 pairs. ऱ्याबिटमा कति? 37 pairs. Spinal nerve 37 pairs. All, okay, now tell me, all spinal nerve are, यो क्वेसन भन्नु है त, all spinal nerve are, spinal nerve are, option number A sensory, sensory, option number B, option number B, option number B motor, option number C mixed, option number D none. Answer is all sensory nerve are mixed. But next question, cranial nerves are, cranial nerves are, nerves are, nerves are, cranial nerves are, option number A sensory, option number B motor, motor, option number C both are mixed, option number D, option number D all. Answer is cranial nerves are. सोचेर एन्सर दिनु है, यो एकदम यति जान्नुभयो भने त यो बेसिक कुरा हो कि अब यसबाट जति पेनिट्रेट पनि गर्न मिल्छ क्या डेप्थमा। पहिला यति त जान्नु पर्यो, पहिला यति क्लियर भयो भने you have to thanks me है। All sensory, all sensory organ भनेपछि के हो? सेन्स अर्ग्यान, सेन्स अर्ग्यानबाट लिएर जाने सेन्स अर्ग्यान। फर्स्टमा नोज, ल भन्नु त, नोजबाट के लाने? अल्फ्याक्सन, सुँघ्ने, smell, that is olfactory is sensory, olfactory. अर्को के हो? आई, आईबाट के हो? अप्टिक, भिजुअल, देख्ने चाहिँ केले हो? देख्ने पनि त सेन्स हो, optic, olfactory, optic. And the one is sense organ पाँचवटा छ नि त। And the one is, and the one is अर्को के हो? ट्रक्लियर कहाँ हो? ट्रक्लियर त मोटर हो, ट्रक्लियर होइन। ट्रक्लियरले कहाँ आँखा हेर्न हेल्प गर्ने हो त? And the one is auditory, सुन्ने, अडिटरी, अडिटरी नर्भ, सुँघ्ने, देख्ने, सुँघ्ने अल्फ्याक्ट्री, सो यसको काम स्मेल रहेछ। देख्ने भिजुअल, भिजुअल हेर्न के अप्टिक, अप्टिक नर्भ, सुन्ने अडिटरी। अडिटरीको अर्को नाम के हो? भेस्टिबुल र कक्लियाले होइन हियरिङमा हेल्प गर्ने, हियरिङमा हेल्प गर्ने के हो? Vestibulo cochlear, cochlear. Look here, this cochlea is hearing organ, hearing organ. अर्को सेन्स अर्ग्यान के हो? नाक सकियो, आँखा सकियो, कान सकियो। अर्को tongue, tongue is glossopharyngeal, glossopharyngeal. Hypoglossal motor हो नि, फेरि हाइपोग्लोसल मोटर हो, hypoglossal motor. These are the sensory. मोटरमा याद गर्नु, आँखा चलाउन हेल्प गर्ने फर्मुला थाहा छ नि, LR6 SO4 LR3। यसरी सम्झिनु भयो भने यो लङ टर्म हुन्छ के। ल्याटरल रेक्टस अफ I, यो सम्झिनु भयो भने यो बेस्ट हो। हेर्नु है, lateral rectus supplied by motor component हो, मसल। ल्याटरल रेक्टस भनेको मसल हो नि त, मसललाई सप्लाई गर्ने जहिले पनि मोटर हो। LR6 भनेको lateral rectus supply by sixth cranial nerve, this one is motor, sixth cranial nerve.
SO4 is superior oblique muscle of eye. Superior oblique muscle of eye. Oblique muscle of eye supplied by fourth cranial nerve. This one is motor. Another one is lateral rectus. Lateral rectus. Lateral rectus is supplied by, lateral rectus is supplied by lateral rectus is supplied by केले सप्लाई गर्ने? LR3, third cranial nerve. यदि सम्झिनु है त, 3 4 3 4 6, अर्को लास्टको दुईटा 11 12। 11 cranial nerves are, पक्नु है, फर्स्टमा यसरी सम्झाउनु खोजा हो कि 11 क्रानियल नर्भको नाम के हो त? ल भन्नु त, accessory. 11, 11 accessory, AA 11 accessory. 12 is hypoglossal, hypoglossal. अरू बाँकी सबै मिक्स लगाउने। Simply cranial nerve, cranial nerve. Okay, यो ग्लोसोफ्यारिन्जियललाई मिक्स पनि भन्छ, मिक्समा पनि राख्छ। ग्लोसोफ्यारिन्जियल टङ दुईटा छ, ग्लोसो टङ पनि छ, फ्यारिङ्स पनि छ, त्यही भएर यसलाई बोथमा राख्छ है त। सेन्स अर्ग्यानको तीनवटा सेन्स अर्ग्यान सम्झिनु, नाक, कान, आँखा सप्लाई गर्ने सेन्सरी, यति सम्झिनु। नाक, कान, आँखा सप्लाई गर्ने सेन्सरी, नाक स्मेल अल्फ्याक्ट्री, आँखा अप्टिक सेन्सरी, भेस्टिबुलोकक्लियर अडिटरी सेन्सरी। अर्को एउटा फर्मुला सम्झिनु, LR6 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 SO4, LR6 SO4। LR6 भनेको lateral rectus of eye supplied by sixth cranial nerve, SO4 superior oblique of eye supplied by fourth cranial nerve. अर्को रेस्ट अरू सबैलाई केले सप्लाई गर्ने त? थर्ड क्रानियल नर्भ। त्यही भएर medial rectus is supplied by third cranial nerve. यो सबै motor. 3 4 6 11 11 A accessory, hypoglossal 12, these are the motor. अरू सबै बाँकी बोथ। यहाँ हेर्नु है त, एकजना भोलुन्टियरिङ गर्न सक्नुहुन्छ कसैले? Raise your hand. हिजो नउठाएको है, नयाँ नयाँ new please. Anyone interested? यो क्रानियल म भोलि पढाउँछु, आज ओभरभ्यू हो। Okay, purely sensory nerve are, मलाई च्याटमा रिप्लाई गर्नु। Purely sensory nerve, sensory nerve, sensory nerve, नाक, कान, आँखा, सेन्स अर्ग्यान हो नि त, मेन प्योर नाक, कान, आँखा। ल भन्नु त, नाकको लागि के हो? नाकको लागि अल्फ्याक्ट्री, केमा हेल्प गर्छ? स्मेल। कानको लागि के हो? अडिटरी। अडिटरीको अर्को नाम के हो? भेस्टिबुलो कक्लियर, भेस्टिबुलो कक्लियर, कक्लियर। आँखाको लागि optic. These are the pure. 1 optic 2 8 128। Cranial nerve first, second, eighth are the purely sensory. 128 सम्झिन सक्नुहुन्छ?
128 purely sensory. Okay, purely मोटरको लागि, प्योरली मोटरको लागि फर्मुला मैले दिएको फर्मुला त्यहाँभित्र पनि अब्जेक्टिभ छ के, त्यसरी नगएको न, पहिला मैले दिएको फर्मुला लेख्नु। प्योरली अब्जेक्टिभको लागि LR6 SO4, अर्को रेस्ट 3 भनेको आईको ल्याटरल रेक्टस केले, आईको ल्याटरल रेक्टसलाई मसल हो यो, सप्लाई गर्ने मोटर हो के, sixth cranial nerve, sixth cranial nerve, this one is motor. SO4 को full form superior oblique, superior oblique supplied by fourth cranial nerve, this one is also motor. Rest are supplied by, rest भनेको medial rectus, inferior oblique, rest muscle हो, रेस्ट मसल मेडियल रेक्टस आँखाकै मसल हो, supplied by third cranial nerve भनेको 3 4 6 LR6 SO4 र बाँकी एउटा 11 र 12 are purely motor. 11 को के हो? 11 एसेसरी, 12 भनेको हाइपोग्लोसर, हाइपोग्लोसर, अरू बाँकी बोथ। यति क्लियर भयो? क्रानियल म सबै पढाएको छैन, थोरै आज यति भोलि मकअप गरेर आउन भनेर कभर गरे। स्पाइनल क्लियर भयो, ब्रेनको टाइप क्लियर भयो। हेर्नु त सिम्पली नर्भस सिस्टम कति टाइपको छ? दुईटा, central peripheral, central peripheral. Okay okay, मैले आजलाई यतिमै सकाइदिएँ, भोलि एकचोटि पढेर आउनु है त। यो भोलि पढेर आउनु, एकचोटि पढ्नै पर्छ, भोलि म सोध्छु अनि स्टार्ट गर्छु। यति चाहिँ मकअप गरेर यति। ओके, स्क्रिनसट गर्नु, म पनि स्क्रिनसट गरेर राख्छु, ठ्याक्कै यही अनुसार म सोध्छु। फर्स्ट स्लाइड म मोबाइलमा स्क्रिनसट गर्दैछु। क्लासिफिकेसन। सेकेन्ड स्लाइड स्क्रिनसट गर्नु। Third slide 6 purely motor हो, 6 प्योरली मोटर हो। स्क्रिनसट गर्नु। ब्रेन स्टेममा के के पर्छ भनेर सोध्छ, mid brain, pons, medulla. Peripheral nervous सिस्टमको क्लासिफिकेसन पढेर आउनु, either spinal or cranial. Spinal 31 pairs, ऱ्याबिटमा 37 pairs, cervical 8 pairs, thoracic 12 pairs, lumbar 5 pairs, sacral 5 pairs, caudal 1 pairs. मलाई चाहिँ म्यामल मात्रै भने सोधेको थियो मेरो पालामा, म्यामल्स मात्रै। म्यामल्स भनेपछि ह्युमन हो कि ऱ्याबिट होला त? Number of spinal nerve in mammals मैले 95 ल्याउँदाखेरि त्यति बेला म आफै कन्फ्युजनमा थिएँ, आउँछ कि आउँदैन, नाम निस्किन्छ कि निस्किन्न भनेर कन्फ्युजनमा थिएँ। आउने बेला त्यत्रो आइदियो, 91 90 आइपुग्थ्यो 100मा। म्यामल सोधिरहेको थियो क्या, ह्युमनको 31 पेयर्स छ, ऱ्याबिटको 37 पेयर्स छ, के लगाउने होला? ह्युमनलाई टिक लगाउने, 31 पेयर्स, मैले 31 पेयर्स लगाएको थिएँ, 31 पेयर्स।
ओके, यो कन्सेप्टबाट बुझ्ने ट्राई गर्नु। यो कन्सेप्ट हेर्नु, क्रानियलको लागि चाहिँ यो कन्सेप्टबाट बुझ्ने ट्राई गर्नु है त। क्रानियल घोक्नु भन्दा पनि पहिला यो कन्सेप्टबाट बुझ्ने ट्राई गर्नु, घोकाउने काम पछि गर्छु। सेन्सरीको लागि सेन्सर ज्ञान तिनवटा, आँखा, कान। 6 नम्बरको बुकमा त बोध छ, कहाँ 6 नम्बरको बोध छ? एब्डुसेन्स प्योरली मोटर हो, प्योरली मोटर हो त। ट्राइजेमिनल 5 हो बोथ। Thank you. आज यति नै गरेँ, मैले रिप्लाई गर्न भ्याइनँ, म नेक्स्ट डे रिप्लाई गर्छु। Thank you everyone, thank you. र भोलिबाट त्यो 500 एड गर्ने चाहिँ सकिँदैछ है त। If you want to switch another group, पहिला 1500 पे गरेर जोइन हुनुभएको ह्युमन बायोलोजी भनेर होल जुलोजी प्याकेजमा स्विच गर्ने भए चाहिँ टुमोरो is last day, त्यो पछि 2500 हुन्छ टोटल फी, स्विच गर्नुपर्छ। इभन सकेसम्म त त्यतिमै पढाइदिनु पर्दा नि ठिक हो, तर somehow free classes are always cheap के भ्यालु हुँदैन, जे कुराको नि फ्रीमा पाउने कुरा भ्यालु हुँदैन। Okay, thank you, thank you everyone. सकेसम्म पढ्ने फेरि आफैले हो, बेस्ट ट्राई गर्नु। केही डाउट छ, केही कन्फ्युजन छ, केही छ भने don't hesitate to ask me. आजलाई चाहिँ मैले क्लास यतिमा इन्ड गर्नुपर्ने क्लास बाध्यता छ, किनकि मेरो प्रेजेन्टेसन छ अर्को। Thank you everyone, thank you.